अधिवेशनको सङ्घारमा हामी छौँ र यसै अवसरमा हामी उद्योग वाणिज्य सङ्घ चितवनको वर्ष 2080-82 को लागि निर्वाचनको दौरानमा मेरो यो टिममा रहनुभएका साथीहरूको तर्फबाट यहाँहरू सबै पत्रकारज्यूहरूलाई हामी स्वागत अभिवादन टक्राउन चाहन्छु र यहाँहरू सबैले आफ्नो व्यस्त समयको बावजुद यहाँ पालिदिनु भयो। सर्वप्रथम त हाम्रो छोटो सानो निम्तोलाई, छोटो समयको निम्तोलाई पनि यहाँहरूले एउटा समय दिएर यहाँ पालिदिनु भएकोमा सर्वप्रथम धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। वास्तवमा हामी धेरै हल्ला नगरिकन छोटो समयमै हामीले हाम्रो कुरा आवाजहरूलाई यहाँहरू समक्ष, यहाँहरू मार्फत व्यवसायीहरू माझ पुर्याउनुपर्छ भन्ने उद्देश्यका साथ आज हामीले यो पत्रकार सम्मेलन गर्न गइरहेका छौँ र यसै अवसरमा म मेरा साथीहरूको परिचय गराउन गइरहेको छु। मेरो दाहिने साइडमा हुनुहुन्छ वरिष्ठ उपाध्यक्षका उम्मेदवार आदरणीय चिरञ्जीवी सुवेदीज्यू, त्यसै गरेर उपाध्यक्षका उम्मेदवार राजेन्द्र ओलीज्यू, त्यसै गरेर वस्तुगत तर्फका उपाध्यक्षका उम्मेदवार नारायण प्रधानज्यू, त्यसै गरेर उद्योगतर्फका उपाध्यक्षका उम्मेदवार अशोक अधिकारीज्यू र त्यसै गरेर उद्योगतर्फकै उपाध्यक्षका उम्मेदवार थिरप्रसाद धितालज्यू। म सर्वप्रथम त यहाँहरूलाई हामी कसरी हामी व्यवसायीहरू एक भएर अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यका साथ हामी अगाडि बढेका हौँ र यसै अनुरूप यो साझा धारणा, साझा मुद्दालाई अगाडि बढाउनुपर्छ भनेर हामी लागिरहँदाको अवस्थामा अब यहाँहरूले देखिरहनु भएको छ उद्योगतर्फको उपाध्यक्षको उम्मेदवार दुई दुईजना किन कसरी भन्ने यहाँहरूलाई जिज्ञासा पनि लाग्न सक्छ। त्यो भएको कारणले गर्दाखेरि म पहिले सर्वप्रथम त उद्योगतर्फका उपाध्यक्ष उम्मेदवार आदरणीय थिरप्रसादज्यूलाई आफ्ना संयुक्त प्रेस विज्ञप्ति राखिदिनु हुनको लागि पहिला म अनुरोध गर्छु र त्यसपछि हामी हाम्रा प्रेस विज्ञप्तिलाई अगाडि बढाउँछौँ। म थिरप्रसाद धितालजीलाई यो माइक्रोफोन दिन चाहन्छु।
आसन्न यो 27औं वार्षिक साधारण सभा तथा अधिवेशनका उम्मेदवार मित्रहरू, उपस्थित सम्पूर्ण व्यवसायी एवं उद्योगी व्यवसायी मित्रहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। मेरो आफ्नो परिचय, म थिरप्रसाद धिताल, म फलफुल तथा तरकारी थोक व्यवसायी सङ्घको दुई कार्यकाल अध्यक्ष पदमा रहेर काम गरेको अनुभव, त्यसै गरी कृषि प्रवर्धन बजार विकास प्रणाली जुन नेपालकै एउटा पहिलो निजी क्षेत्रले स्थापना गरेको फलफुल तथा तरकारी थोक बजारको प्रबन्ध निर्देशक र त्यसै गरी उद्योग वाणिज्य सङ्घ चितवनको विगत 8 वर्षदेखि लगातार कार्य समिति सदस्य पदमा रहेर उद्योगी व्यवसायी र संस्थागत हितमा कार्य गरेको व्यक्ति थिरप्रसाद धिताल। र म यहाँ केही कुराहरू प्रेस विज्ञप्ति मार्फत यहाँहरू समक्ष म केही कुराहरू जानकारी गराउन चाहन्छु। सम्पूर्ण पत्रकार मित्रहरू, उद्योग वाणिज्य सङ्घ चितवनको 2080 पौष 21-23 मा सम्पन्न हुन गइरहेको 57औं वार्षिक साधारण सभा तथा अधिवेशनमा हुने निर्वाचनमा हामी थिरप्रसाद धिताल र अशोक अधिकारी उद्योगतर्फको उपाध्यक्ष पदका प्रत्याशीहरू हौँ। हामी दुवैको उद्देश्य भनेको उद्योगी व्यवसायीहरूको हक हित र अधिकारको निम्ति लागि पर्ने, व्यवसायीहरूबीच उच्चतम एकता कायम गर्दै संस्थागत हित र वर्तमान अवस्थामा व्यवसाय मैत्री वातावरण निर्माणमा लाग्नु नै हो। समान उद्देश्यका साथ अगाडि बढिरहेका साथीहरूबीच चुनावी प्रतिस्पर्धामा जानु उपयुक्त नभएको हामी दुवैले ठहर गरेका छौँ। निर्वाचन प्रक्रियाको सिलसिलामा उम्मेदवारी फिर्ता गर्ने समय 2080 पौष 17 गते दिउँसो 31 सम्मको समय राखिएकोमा प्राविधिक कारणवश निर्धारित समयमा उपस्थित हुन नसकेका कारण समयमै उम्मेदवारी फिर्ता गर्न नसकिएको जानकारी गराउन चाहन्छु। यसैबीच म थिरप्रसाद धितालले सुमन कुमार श्रेष्ठको नेतृत्वमा रहेको समूहलाई समर्थन गर्दै उद्योगतर्फका उपाध्यक्ष पदका उम्मेदवार श्री अशोक अधिकारीलाई सर्वसम्मत गराउने उद्देश्यका साथ आफ्नो उम्मेदवारी फिर्ता गरेको यहाँहरू समक्ष जानकारी गराउँदछु। साथै सधैँ व्यवसायीहरूका माझमा रही व्यवसायीहरूका हक हित र संस्थागत विकासका लागि प्रतिबद्ध रहने प्रतिबद्धता व्यक्त गर्दछु। थिरप्रसाद धिताल, उद्योगतर्फको उपाध्यक्ष, मिति 2080 पौष 18 गते। हस्, धन्यवाद।
दुवैजना थिरप्रसाद धिताल र म एउटै उद्योगतर्फको उपाध्यक्ष रहँदै गर्दा हामीले यो संस्थामा लडेर होइन, जुटेर जानुपर्छ। हामी एकतामा नै बल हुन्छ, एकताबाट हामी सहकार्य गरेर व्यवसायिक हकहितको लागि जानुपर्छ भन्ने धारणाले हामीले यो एक किसिमको समझदारी गऱ्यौँ। बृहत्तर व्यावसायिक हित तथा संस्थागत एकताका लागि उम्मेदवारी फिर्ता गरी सहयोग गर्नुभएकोमा मित्र थिरप्रसाद धिताललाई म अशोक अधिकारी हार्दिक धन्यवाद दिन चाहन्छु। साथै व्यावसायिक हितका लागि सदैव उद्योगी व्यवसायीहरूको साथ र सहयोग लिई अगाडि बढ्ने प्रतिबद्धता गर्दै थिरप्रसाद धितालजीलाई म आत्मादेखि नै धेरै धेरै उहाँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु।
उदारता देखाउनु भएको छ। म आदरणीय थिरप्रसाद धितालज्यूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट, मेरो टिमको तर्फबाट हामी सँगै सहकार्य गर्दै धेरै वर्षदेखि हामी सहकार्य गर्दै आइरहेका थियौँ र उहाँको सहकार्य, उहाँले जुन किसिमले संस्थालाई दिनुभएको देनको कदर गर्दै हामी भोलिको दिनमा पनि यहाँहरूसँग सहकार्य गर्दै हामी अगाडि बढ्छौँ र आदरणीय थिरप्रसाद धितालज्यूलाई यो महानताको लागि म पुनः एकचोटि धन्यवाद दिन चाहन्छु। अब हामी संस्थागत हिसाब हामीले एउटा प्रेस विज्ञप्ति जारी गर्न गइरहेका छौँ। म यो प्रेस विज्ञप्ति वाचन गर्न गइरहेको यहाँहरूमा जानकारी गराउन चाहन्छु। उपस्थित महानुभावहरू, सर्वप्रथम चितवनको निजी क्षेत्रहरूको छाता सङ्गठन उद्योग वाणिज्य सङ्घ चितवनको यही पुस 21 र 23 गते हुने 57औं वार्षिक साधारण सभा एवं अधिवेशनमा आगामी कार्यकाल 2080-82 को लागि नयाँ कार्य समितिको निर्वाचनमा उम्मेदवारीको विषयमा जानकारी दिने उद्देश्यका साथ आयोजित आजको यस पत्रकार सम्मेलनमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका सम्पूर्ण सञ्चारकर्मी महानुभावहरूलाई अध्यक्ष पदको उम्मेद्वार म सुमन कुमार श्रेष्ठ र मेरो समूहको तर्फबाट हार्दिक स्वागत गर्दछु। उद्योग वाणिज्य सङ्घ चितवनको झन्डै 7 दशक लामो यात्रा चितवनको आर्थिक तथा सामाजिक रूपान्तरणको संस्थाहरूको रूपमा यस सङ्घलाई ल्याइपुर्याउनु हुने सङ्घका अग्रज पूर्व अध्यक्षज्यूहरू, पूर्व कार्यसमिति, बुद्धिजीवी, समाजसेवी, उद्योगी व्यवसायी साथीहरू, पत्रकार साथीहरूप्रति हाम्रो समूह सदा सम्मान व्यक्त गर्दछ। देशमा नयाँ राजनीतिक संरचना र राज्य व्यवस्था सुरु भए पश्चात विकास निर्माण र मुख्यतया औद्योगिक उन्नयनको सवालमा साह्रै ढिलासुस्ती भएको निजी क्षेत्रले महसुस गरेको छ। विश्व राजनीति, विश्व अर्थतन्त्रमा आएको उतार चढाव, कोभिड-19 पश्चातको समय, युक्रेन रसिया युद्ध र आर्थिक मन्दी जस्ता परिवर्तनले देशको अर्थतन्त्रमा नकारात्मक असर परेको छ। अहिले नेपालको अर्थतन्त्र अति संवेदनशील मोडमा उभिएको छ। विदेशी विनिमय सञ्चित सम्भवतः हालसम्मको उच्च छ। निजी क्षेत्रद्वारा सञ्चालित सिमेन्ट छड जस्ता उद्योगहरू 30% भन्दा कम क्षमतामा चलिरहेका छन्। बैंक ब्याज वृद्धिका कारण व्यवसायी आत्मदाह गर्ने सम्मको अवस्थामा पुगे। राज्यको तर्फबाट अब उद्यमी व्यवसायीमा आशा जगाउने र आम सर्वसाधारणले अनुभूत गर्ने खालको आर्थिक नीति अवलम्बन गरी कार्य सञ्चालन गर्नुपर्ने टटकारो आवश्यकता रहेको छ। यसका लागि निजी क्षेत्रले सरकारलाई घचघचाउनु पर्ने अवस्था रहेको छ। विगत 2 वर्षदेखि बैंक तथा वित्तीय संस्थाहरूले आफू खुसी सम्झौता विपरीत ब्याजदर बढाउनाले उद्योगी व्यवसायी चरम मारमा परेका छन्। त्यसैले बैंक तथा वित्तीय संस्थाहरूले सुरुमा गरेको सम्झौता अनुसारको ब्याजदरमै कर्जा भुक्तानी र अन्तिम समयसम्म कायम गर्नुपर्ने र सम्झौता विपरीत यसअघि बढाएर लिएको ब्याजको रकम ऋणमा समायोजन गरी ऋणको अवधिलाई कम्तीमा 3 देखि 5 वर्ष बढाउने व्यवस्थापनको लागि निजी क्षेत्रले सशक्त आवाज बुलन्द गर्नुपर्ने देखिन्छ। नेपाल सरकारको लागू गर्ने कर तथा राजस्व नीतिका कारण उद्यमी व्यवसायी थप धराशायी बनेका छन्। चितवनको सन्दर्भमा पनि आर्थिक मन्दी, यसको प्रभाव, विभिन्न शीर्षकमा लिइने कर तथा विकास निर्माणका कार्यमा भएको ढिलाइका कारण सिर्जित परिस्थितिले गर्दा उद्योग व्यवसाय विस्थापित भएका छन्। यस्तो कठिन अवस्थामा उद्योग वाणिज्य सङ्घ चितवनको अधिवेशन सम्पन्न हुँदैछ। महँगी दर वृद्धिले गर्दा व्यवसायी समेत चरम मारमा परेको अवस्थामा छ। निजी क्षेत्रले आफै नीति नियम बनाउने भन्दा पनि व्यवसाय मैत्री नीति नियम नहुँदा सरकारलाई खबरदारी गर्ने, सुझाव सल्लाह दिने र दबावमूलक कार्यक्रमहरूमा आयोजना गर्ने हो। त्यसका लागि म र मेरो समूह सदैव उद्यमी व्यवसायीको पक्षमा उभिने प्रतिबद्धता व्यक्त गर्दछौँ। रहेको यस उद्योग वाणिज्य सङ्घ जिल्ला नगर युवा सङ्घ मध्येको एक उत्कृष्ट सङ्घ हो। यसको गरिमालाई बचाइराख्नु नेतृत्वको कर्तव्य हुन आउँछ। उद्यमी व्यवसायीको हक हितको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्दै यस क्षेत्रको सामाजिक र आर्थिक विकासमा ठोस योगदान पुर्याउनको लागि उद्योग वाणिज्य सङ्घ चितवनको अग्रणी भूमिका निर्वाह गर्नुपर्दछ र यसको लागि हामी सदैव अग्रभागमा रहेर कार्य गर्ने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छौँ। म र मेरो समूहका संस्थागत अभियानमा दशकौँ बिताएका सङ्घप्रति अगाध माया र समर्पण भएका योग्य, अनुभवी र परिपक्व उम्मेद्वारदेखि नयाँ जोस, जाँगर र इच्छा शक्ति भएका कर्मठ युवाहरूको समूह रहेको छ। सङ्घको संस्थागत विकासदेखि जिल्लाको समग्र विकासमा योगदान पुर्याउने कटिबद्धताका साथ म र मेरो समूह चुनावी प्रक्रियामा जाँदैछौँ। हामीलाई विश्वास छ आदरणीय सदस्य महानुभावहरूले हामीलाई निर्वाचित गरी सेवा गर्ने अवसर दिनुहुनेछ। आदरणीय पत्रकार मित्रहरू, म र मेरो समूह निर्वाचित भएमा ठुला ठुला भन्दा पनि व्यवसायीले महसुस गर्ने खालका कार्यक्रम ल्याउने वचनबद्धता व्यक्त गर्दै हाम्रो समूहले तपसिल बमोजिमको प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। उद्यमी व्यवसायमा देखिएको चरम निराशालाई आशामा परिणत गर्न प्रयत्न गर्ने, उद्यमी व्यवसायको सानादेखि नीतिगत समस्यालाई सम्बोधन गर्न पहल गर्ने, व्यवसाय कर, घरबार कर, विज्ञापन कर लगायतका कर, राजस्व तथा अन्तशुल्क सम्बन्धी समस्या समाधानको लागि पहल गर्ने, बैंक तथा वित्तीय संस्थाहरूले कर्जा लिँदा गरेको सम्झौता बमोजिम नै ब्याजदर अन्तिमसम्म कायम गर्न सम्बन्धित निकायमा पहल गर्ने, व्यवसाय दर्ता नवीकरण जस्ता कार्य सङ्घबाट सहजीकरण गर्नको लागि सेवा केन्द्र स्थापना गर्ने, सङ्घमा च्याम्बर लर्निङ सेन्टर र व्यवसाय विकास केन्द्रको स्थापना गर्ने, आन्तरिक राजस्व कार्यालयको सहयोगमा आन्तरिक राजस्व कार्यालय परिसरमा सङ्घको कर तथा राजस्व परामर्श केन्द्र स्थापना गरी सदस्य व्यवसायीलाई निःशुल्क सेवा प्रदान गर्ने, चितवन जिल्लाको पूर्वी भाग र पश्चिम क्षेत्रबाट आउने सार्वजनिक सवारी साधनलाई नारायणगढ बजारमा ल्याउन पहल गरी सबै क्षेत्रमा चढ्ने र ओर्लनेको व्यवस्था गर्ने, चितवनको समग्र विकासको लागि बृहत आर्थिक बहस कार्यक्रम आयोजना गर्ने, वर्तमान आर्थिक मन्दीलाई सम्बोधन गर्नको लागि सरकार र निजी क्षेत्र संलग्न उच्च स्तरीय संयन्त्र निर्माण गरी नेउवा महासङ्घ मार्फत आवश्यक पहल कदमी गर्ने, सङ्घमा आबद्ध सदस्यको व्यवसायको बिमा गर्ने व्यवस्थालाई पहल कदमी गर्ने, कृषि, शिक्षा, स्वास्थ्य र पर्यटनसँग सम्बन्धित चारवटा राष्ट्रिय स्तरको सम्मेलनहरूको आयोजना गर्ने, स्थायी प्रदर्शनी केन्द्रको स्थापना गरी नियमित रूपमा फरक फरक व्यवसायको फरक फरक उत्पादन प्रवर्धन गरिने, विकासका पूर्वाधार समयमा निर्माण सम्पन्न गर्न पहल गर्ने, स्थानीय प्रदेश र सङ्घीय सरकारसँगको सम्बन्ध र समन्वयमा विस्तार गर्ने, सङ्घ र अन्तर्राष्ट्रिय युवा सङ्घहरूसँगको भगिनी सम्बन्ध कायम गरी चितवनको पर्यटन चितवनको प्रवर्धन गर्ने, एक्जिम कोड दर्ता नवीकरण कार्यालय, नापतोल कार्यालय चितवनमा स्थापना गर्न पहल गर्ने, नारायणगढलाई प्रवर्धन गर्न चितवनको प्रवेशस्थलमा नारायणगढको आकृतिसहितको डिजिटल बोर्ड राख्ने, सङ्घको संस्थागत र सचिवालय सुदृढीकरण गर्ने, सङ्घको विधान समयानुकूल संशोधन गरी सङ्घलाई जिल्लास्तरीय सङ्घको रूपमा स्थापित गर्दै सङ्घप्रति सबैको अपनत्व बढाउन पहल गर्ने, मेला महोत्सवलाई व्यवस्थित र सङ्घको सिफारिसमा मात्र गर्ने व्यवस्थाको लागि पहल गर्ने, सदस्यको मागमा आधारित कार्यक्रम आयोजना गर्ने, सङ्घमा आबद्ध वस्तुगत सङ्घहरूको सचिवालय व्यवस्थापनमा सहयोग गर्ने, सङ्घमा वस्तुगत सङ्घहरूको प्रतिनिधित्व वृद्धि गर्ने, चितवनको उत्पादनलाई अन्तर्राष्ट्रियकरण गर्नको लागि अन्तर्राष्ट्रिय स्तरमा आयोजना हुने मेला महोत्सवमा उद्योगी व्यवसायीलाई सहभागिता गराउन नेपाल उद्योग वाणिज्य महासङ्घ लगायत संस्थाहरूसँग पहल गर्ने, सम्बन्धित निकायबाट हुने अनुगमनका कार्यक्रमहरूमा सङ्घको प्रतिनिधित्व सुनिश्चित गर्ने, चितवनमा औद्योगिक क्षेत्र र अटोल्यान्ड स्थापनाको लागि पहल गर्ने, सफलता प्राप्त एक गाउँ एक उत्पादन कार्यक्रम पुनः सञ्चालन गर्न नेपाल उद्योग वाणिज्य महासङ्घसँग पहल गर्ने, सङ्घमा सातैवटा स्थानीय तहका उत्पादन तथा सेवाको प्रदर्शनी कक्ष स्थापना गर्ने र अन्त्यमा आसन्न साधारण सभा एवं अधिवेशनमा हुने निर्वाचनमा म र मेरो समूहको तर्फबाट उम्मेदवारी दिनुहुने वरिष्ठ उपाध्यक्ष चिरञ्जीवी सुवेदी, वाणिज्यतर्फका उपाध्यक्ष राजेन्द्र ओली, वस्तुगत कर्पोरेटतर्फका उपाध्यक्ष नारायण प्रधान र भर्खरै चाहिँ सम्पन्न जुन किसिमको उदारता देखाउनु भएको छ थिरप्रसादजी, उहाँबाट चाहिँ अशोक अधिकारीजी चाहिँ निर्विरोध हुनु भइसकेको छ र हामी चारजना र अत्याधिक बहुमतले विजय गराउनु हुन सम्पूर्ण व्यवसाय मित्रहरूलाई हार्दिक अनुरोध गर्दछु। साथै उपस्थित पत्रकार मित्रहरूलाई पनि प्रचार प्रसार गरी सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै यहाँहरूको गरिमामय उपस्थितिको लागि हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद। जय उद्योगी, जय व्यवसायी।
यहाँहरूको चाहिँ महागठबन्धन हो यसपालि उद्योग वाणिज्य सङ्घको चुनावमा।
हामी जसरी हामी भनेको सेवा कुनै पनि प्रतिस्पर्धा छैन, हामी कसरी हुन्छ हामीले व्यवसायलाई सहयोग गर्ने हो, सेवा गर्ने हो, त्यो किसिमले गर्दाखेरि हामी सबै मिलेर अगाडि बढ्नुपर्छ भन्ने हिसाबले नै अहिले एउटा गठबन्धन भयो, भोलि अर्को होला। यो हिसाबले चाहिँ अब यसलाई कसरी हुन्छ यहाँहरूले चाहिँ पोजिटिभ रूपमा हेरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
जस्तो यो बिचमा पनि यहाँहरूले धेरै पुरानो अनुभवीहरू नै प्रतिस्पर्धामा हुनुहुन्छ चुनावी अभियानमा, जस्तो अशोक सर र तीर्थप्रसाद सरको जसरी सहमति भयो, त्यो खालको सहमतिमा एक्सर्साइज भएको हो कि भएर पनि हामीले थाहा नपाएको?
यस्तो छ, यो किसिमको एक्सर्साइज केही भइसकेको छ होइन, जसमा केही के वस्तुगतको सदस्यहरूको पनि निर्विरोध भइसकेको छ, सहमति भएको छ, कर्पोरेटको सदस्य पनि निर्विरोध भइसकेको छ। त्यो कारणले गर्दाखेरि सहमतिको कार्यक्रम बढिरहेको छ। अब हेर्दै जाउँ, भोलिसम्म अझ केही, भोलि पर्सिसम्म केही सहमति हुन्छ कि भन्ने हामीलाई आशा छ।
पदाधिकारीमा
29 बुँदा चाहिँ यो गर्ने गर्नुभएको छ, यत्रो 29 बुँदा गर्नु अहिलेसम्म केले रोकेको छ तपाईँहरूलाई?
हिजोदेखि नै हामीले गर्दै गरेको कुरालाई हो, यसलाई बाँकी चाहिँ हामीले किनभने गरिरहेको कुरालाई पनि केही बाँकी रहेका कुराहरूलाई निरन्तरता दिँदै हामीले यसलाई कम्प्लिट गर्छौँ भन्ने हिसाबले अगाडि आएको।
जस्तै अब यो तपाईँले भरतपुरको के अरे गाडी उता नारायण लानु पहल गर्नु भएन, अहिलेसम्म के हेरेर बस्नु भएको थियो? पहल गर्ने भनेर अहिले भर्खर पहल गर्नु चुनाव आएपछि मात्रै पहल गर्ने तपाईँहरूले।
धन्यवाद। होइन, यसमा चाहिँ यो चुनाव आएपछि होइन, हामीले यो पहल भइसकेको छ। विभिन्न राजनीतिक संयन्त्रसँग बसेर यो गाडीलाई चाहिँ बजारमा जसरी पनि लिएर आउनुपर्छ र किनभने बजारको विकासको लागि यो अति आवश्यक छ भनेर हामीले अगाडि बढाएका हौँ। र अहिले यहाँहरूले देखिराख्नु भएको छ, अहिले बजारमा जनरल्ली गाडी आउँदाखेरि त जुन किसिमको बाटोघाटोको समस्या छ, यो चाँडैभन्दा चाँडै यो सम्पन्न हुनेछ र यसपछि बजारमा गाडी आउनेछ, म यो विश्वास दिलाउन चाहन्छु।
भनेपछि बाटो बनेपछि गाडी आउने सहमति गरिसक्नु भएको छ तपाईँले, यो भन्न खोज्नु भयो?
बजारमा गाडी एउटा कुरा मैले के भन्नु, अब अहिले जुन बाटो बनिरहेको छ नि, नारायणगढ बजारमा पार्किङ गर्ने स्थान कहाँ हो? त्यो छलै भनेपछि पार्किङको व्यवस्था किन? तपाईँहरू उद्योग वाणिज्यको यत्रो पदाधिकारी हुनुहुन्छ, कतै यो पार्किङको ठाउँ चाहिँ किन नबनाइएको नारायणगढमा? भोलि यो बाटो बनिसकेपछि पार्किङ गर्ने कहाँ हो?
गणेश चित्र मन्दिरको साइड थियो त्यो ठाउँ छ भने अहिले जुन भरतपुर महानगरपालिका बनाउँदै गरेको मल्टी कम्प्लेक्समा पनि 3 तलाको पार्किङको व्यवस्थापनको डिजाइन छ। त्यो सँगसँगै पुलचोकमा पनि हामीले चाहिँ भरतपुर महानगरपालिकासँग चाहिँ यो यहाँ यो ठाउँमा पार्किङ चाहिन्छ भनेर हामी सहकार्य गरिरहेका छौँ। उहाँहरूले हामीलाई चाहिँ स्थानको उपलब्धता भयो भने हामी चाहिँ पार्किङको लागि व्यवस्थापन गर्छौँ भनिराख्नु भएको छ र हामीले व्यवसायीहरूलाई प्राइभेट पार्किङको लागि पनि अनुरोध गरिरहेका छौँ। अब यो कुरा चाहिँ अब अनुरोध भइरहेको छ, कम्प्लिट नभएको कारणले गर्दाखेरि चाहिँ यो बजारमा नआएको हो। यो कुराको जानकारी गराउन चाहन्छु।
यस्तो जटिल समस्या हो। पार्किङको लागि स्थान कहाँ? नारायणगढ बजारमा मैले स्थान देखिनँ। तपाईँले कहाँ स्थान पायो भने गर्ने भन्नुभएको, स्थानै छैन नारायणगढ, कहाँ गर्ने पार्किङ? तपाईँले जुन तिन
यसमा एउटा कुरा राखेँ, त्यो त अब अहिलेसम्म के गर्नु भएको थियो भन्ने कुरा भयो। एउटा कुरा यहाँले के बुझ्नु पऱ्यो भन्दाखेरि हाम्रो निजी क्षेत्र हो, हामी निजी क्षेत्रमा हामीलाई कुनै पनि कार्यकारी कुराहरू हाम्रो कुनै डिसिजन गर्ने हामी कुनै पनि ल्याकतमा हामी छैनौँ। हामीले गर्ने भनेको तिन तहको सरकार छ, उहाँहरूसँग समन्वय गर्ने हो र उहाँहरूमा पहल गर्ने नै हो, पैरवी नै गर्ने हो। त्यो हामीले निरन्तरता हिजोको दिनमा पनि गरेका थियौँ र अब पनि गर्ने हो हामीले त्यो कुरा चाहिँ। यो कुरा चाहिँ म यो राख्न चाहन्छु।
यो यत्रो अब बनिसकेपछि।
त्यसलाई तर हामीले त्यसको लागि चाहिँ व्यवस्थापनको लागि चाहिँ अब हाम्रो स्थानीय निकायसँग त्यस्तै गरी विभिन्न सङ्घ संस्थाहरूको जुन एउटा खाली जग्गाहरू छ त्यसको लागि हामी पहल गर्छौँ। त्यसको लागि चाहिँ एउटा हामीले पहल गरेर त्यो व्यवस्थापन गर्छौँ भन्ने चाहिँ हाम्रो प्रतिबद्धता चाहिँ रहन्छ।
हामी प्रेसर गर्ने, लबिङ गर्ने, लबिङबाट भयो भने प्रेसर गरेर पनि पार्किङ व्यवस्थापन गर्ने कुरामा हामी हाम्रो टिम प्रतिबद्ध छ।
पार्किङ गर्न अब आन्दोलनै गर्नुहुन्छ तपाईँहरू फेरि?
अब भएन भने त गर्नु पनि पर्यो, भएन भने अथवा हाम्रो पार्किङ त हामीले गर्न मिल्दैन, गर्ने त स्थानीय निकायले हो, स्थानीय निकायलाई प्रेसर गर्ने हो अथवा समझदारी गर्ने हो, अब अनुरोध गर्ने हो, समन्वय गर्ने हो, त्यसरी नै गर्ने हो।
अहिलेसम्म चाहिँ के कुराले रोकेको थियो तपाईँहरूलाई?
अहिलेसम्म त्यो अब बाटो कम्प्लिट नभएको कारणले पनि पार्किङमा अलिक ध्यान दिएन। अहिले बाटो
बाटो नै बाधक बन्यो तपाईँहरूलाई?
माडीबाट आउने मान्छे पनि त्यो दुई ठाउँमा पैसा तिरेर आउनुपर्ने समस्या भएको हुँदा त्यो समस्या समाधान नै पहिलो प्राथमिकता हुनुपर्छ हाम्रो तर्फबाट भन्ने हामी लागेको होइन। त्यसअनुसार हामीले राजनीतिक पार्टीहरूलाई सबैलाई बोलाएर सबै राजनीतिक पार्टीहरू सर्वसम्मत निर्णय गरेका छौँ। हामीले उद्योग वाणिज्य सङ्घमा राजनीतिक पार्टीहरूको सर्वसम्मत निर्णय के छ भने यो बजारमा आउने गाडीहरूलाई सुचारू गरेर दिनुपर्छ भन्ने निर्णय छ हाम्रो। अब होइन त्यो।
सुमन दाई, जस्तो तपाईँ अहिले वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, अध्यक्षको लागि अध्यक्षको उम्मेदवार दिइसक्नु भएको छ होइन, दाइलाई अग्रिम शुभकामना। तपाईँ उपाध्यक्ष हुँदाखेरि यो काम गऱ्यो भन्ने एउटा एउटा बुँदागत भनिदिनु त।
धन्यवाद भाइ। पत्रकारज्यू सुन्नु, हामी उद्योग वाणिज्य सङ्घ चितवनमा आइसके अहिलेसम्म मेरो कार्यकालमा भन्नुपर्दा म 2 दशक करिबन 18 वर्ष म संस्थामा लागिसकेको छु र मैले आफूले आफूलाई संस्थामा लागिरहँदाको अवस्थामा हिजोको दिनमा सदस्य रहँदाखेरि विभिन्न किसिमका जिम्मेवारीहरू पाउँथेँ भने पदाधिकारी भइसकेपछि अझ केही महत्त्वपूर्ण जिम्मेवारीहरू मैले पाएको थिएँ, जसमध्ये सचिवालय व्यवस्थापनको जिम्मेवार म द्वितीय उपाध्यक्ष हुँदा पाएको थिएँ भने आर्थिक संयोजक भएर मैले प्रथम उपाध्यक्षको रूपमा काम गरेँ र अहिले म वरिष्ठमा चाहिँ राजस्वसँग सम्बन्धित कार्यक्रमहरू मैले गर्छु र अहिले मैले जति पनि राजस्वसँग सम्बन्धित कर नीतिहरू, करसँग सम्बन्धित राष्ट्रिय पोलिसीहरू आइसकेपछि त्यसलाई चाहिँ व्यवसायीहरू बिच लाने काम गर्छु।
बुँदागत रूपमा भनिदिनुहोस् न।
मैले नयाँ आएका पोलिसीहरूलाई हाम्रो वस्तुगत सङ्घ छ, वस्तुगत सङ्घको कार्यक्रममा, वस्तुगत सङ्घको बैठकमा र हामीले वस्तुगतको पहिलो कार्यक्रममा नै हामी जब आइसक्यौँ त्यसमा पहिलो कार्यक्रममा नै कर कार्यालयको प्रमुखलाई लिएर आएर वस्तुगत सङ्घसँगको सहकार्यमा हामीले एउटा इन्टरेक्सन काम गऱ्यौँ, जसबाट अहिले आएको करको परिवर्तनका दरहरूलाई जानकारी गराउने काम गऱ्यौँ।
यसो हल्ला भयो, अलिक कम हल्ला कम गर्नु, हल्ला साइलेन्ट, Silent please.
र मेरो जिम्मेवारीको काम भनेको नै कसरी हुन्छ यो करसँग सहकार्य गर्ने, करसँग सम्बन्धित कामलाई चाहिँ सहजीकरण गर्ने। अहिले जुन किसिमले यहाँहरूले सुन्नु भएको थियो बजारमा चाहिँ होर्डिङ बोर्डको चाहिँ पैसा लियो भनेर, हामीले 30 स्क्वायर फिट एउटा सटर जनरली 10 फिटको हुन्छ, त्यसको हाइट त्यसको त्यहाँ चाहिँ बजारीकरण भनौँ न सुन्दरताको लागि 3 फिट भए पुग्छ भन्ने हिसाबले 3 फिट हाइट र 10 फिट लामो गरेर 30 स्क्वायरको हिसाबले चाहिँ रकम लिनु भनौँ त्यो हिसाबले बनाउनु पर्छ भनेर हामीले पहल गऱ्यौँ। तर महानगरपालिकाले चाहिँ 20 स्क्वायरको जुन टेन्डर निकालेको थियो त्यसलाई चाहिँ हामीले बसेर समन्वय गरेर यसलाई 30 स्क्वायरमै लानुपर्छ भनेर जुन किसिमको समन्वय भइसकेपछि अहिले सहजीकरण भएको छ। व्यवसायहरूलाई जुन किसिमको यो ठेकदारले जुन समस्या आएको छ त्यो चाहिँ समाधान भइसकेको छ। त्यस्ता किसिमका कार्यक्रमहरू हामीले गर्ने हो, तर त्यो म एक्लैले गर्ने होइन, किन हाम्रो टिम छ, टिमले नै गर्ने हो होइन। त्यसमा अब के अरे सचिवालय सम्बन्धी आदरणीय उपाध्यक्ष राजेन्द्र ओलीजीले गर्नुभयो, अनि आर्थिक सम्बन्धी चिरञ्जीवी सुवेदीले गर्नुभयो भने मेरो जिम्मेवारमा यो पर्यो। तर यो सबै काम हामी चाहिँ सहकार्य गर्दै चुन्नान श्रेष्ठको अध्यक्षतामा रहेको हाम्रो यो टिमले सहकार्य गर्दै अगाडि बढेको म जानकारी गराउन चाहन्छु।
टाउको त भयो होइन। अनि तलको चाहिँ खासमा चाहिँ आए सदस्यहरूको चाहिँ टिमको लिस्ट आएन भनेर चाहिँ म पनि बाहिर आइरहेको छ। खासमा के हो यो, तपाईँहरूको चाहिँ कहिलेसम्म आउने के हो?
धन्यवाद। वास्तवमा हामी चाहिँ अघि यहाँले देख्नुभयो भने जुन किसिमको हामी यो कोअर्डिनेसन गरेर यसलाई एक बनाउनुपर्छ भन्ने हिसाबले हामी लागिरहेको, त्यसै अनुरूप अहिले मैले जानकारी गराएँ वस्तुगत सङ्घको एक भइसकेको छ। 4जना चाहिनेमा 6जना हुनुहुन्थ्यो भने 2जनाले विथड्र गरेर 4जना हुनुभयो। त्यसै गरेर एसोसिएटमा 3जनामा 2जना हामीलाई चाहिने एकजनाले विथड्र गरेर 2जना हुनुभयो। क्षेत्रीयतर्फ एकजना चाहिने एकजना निर्विरोध भइसक्नु भएको छ भने अहिले उद्योगतर्फको उपाध्यक्ष पनि यहाँ अशोकजी यहाँले देखिसक्नु भएको छ। त्यसै गरेर हामी चाहिँ सदस्यहरूमा पनि अहिले उद्योग वाणिज्यतर्फ 6जना चाहिनेमा 7जना हुनुहुन्छ भने उद्योगतर्फ 6जना चाहिनेमा 12जना हुन्छ। त्यसलाई पनि हामी कसरी हुन्छ यसलाई चाहिँ मिलाएर जाने भनेर कोसिस गर्दैछौँ। त्यो कारणले गर्दाखेरि अहिले यो टिम नबनेको। हस्, हस्,
म एउटा प्रश्न गर्छु है। जस्तै हाम्रो सुभाष दाले भने जस्तै सदस्यताको कुरामा उद्योग वाणिज्य सङ्घको सदस्यता जुन तपाईँले 7जना भन्नुभयो नि, त्यो अहिलेको समयमा अहिलेको प्रतिकूल अवस्था छ, आर्थिक मन्दी छ, यो अवस्थामा सदस्यहरू स्वतः उद्योग वाणिज्य सङ्घमा म बस्न चाहन्छु, म उम्मेदवार बन्न चाहन्छु भनेर आउँछन् कि तपाईँहरूले सदस्यता माग गर्नुपर्ने अवस्था छ?
धन्यवाद यहाँलाई। अहिले जुन किसिमले यहाँ यो जुन प्रतिस्पर्धा देख्नुभयो नि, किन यहाँ हामीले चाहिने त 6जना मात्रै हो, 6जनामा 4जना 5जना भए पो संस्थाप्रतिको माया घट्यो भन्ने हो। यहाँ त 6जना चाहिनेमा 7जना हुन्छ, अर्को 6जना चाहिनेमा 12जना हुन्छ। हामीले बोलाउने होइन कि उहाँहरू नै आफै आउनुभएको हो होइन। अझ हामीले जुन टाइम राखेको थियौँ त्यो टाइममा चाहिँ नआउनु भएको कारणले गर्दाखेरि 2-3जना साथी व्यवसायी साथीहरू त अझ फर्म लिन पाउनु भएन। त्यो कारणले गर्दाखेरि सङ्घप्रतिको माया अझ छ। यो हामीले बोलाउने होइन कि उहाँहरू आफै आउनुहुन्छ।